Everyone, good morning, welcome back to my channel again. It's me Sara Rani. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब तपाईँहरूले म आज कहाँ जान्छु भनेर तपाईँहरूले थम्बनेलबाटै थाहा पाइसक्नुभयो होला। आज म र बुवा चाहिँ जू जान लागेको। ओके, म तपाईँहरूलाई नि लिएर जान्छु अनि देखाउँछु, घुमाउँछु है त। अहिले चाहिँ हामी जूभित्र नै छिरिसक्यौँ। गाडी जाम भएर बल्ल बल्ल आइपुगेको। अब एकछिन घुम्छौँ अनि फर्किहाल्छौँ। पानी पर्ला जस्तो छ। घाम चर्किरहेको थियो, फेरि पानी पर्न सुरु गर्न थाल्यो। बुवा नि दुई तिन पटक आइसक्नु भएको अरे पहिला, म पनि पहिला एकचोटि इलेभेनमा पढ्दा आएको थिएँ मेरो बेस्ट फ्रेन्ड दिपिका भन्नेसँग। दिपिकालाई नै सम्झेको छु मैले।
परेवा, मयुर त।
पहिलो भाले म।
पानी पर्ला।
मैना।
सेतो कालो। Oh my God. Macau रहेछ यो। मलाई पनि चराको नाम चाहिँ थाहा छैन।
सुगा।
वाउ। सुगा, चरा सुगा। यता नि मा चिल, कालो चिल, चिलै चिल। आमामा, मभन्दा पनि ठुल्ठुलो रहेछ। हेर्नु है साथीहरू, चिल मभन्दा नि ठुल्ठुलो। हो रे बाबा, कति ठुल्ठुलो। यत्रो ठुल्ठुलो, कति धेरै नै रहेछ। यो चाहिँ हिमाली गिद्ध। यो माथि चाहिँ चिल, पुरा चिलमा बसिरह चिलहरू, चिलहरू है, चिलमै बसिरह। मभन्दा पनि ठुलो रहेछ यो।
ए चितुवा किन चाहिँ छ नि हो? उही त्यो मुख हेर न त्यसको मुख।
भालु, भालु कति डर लाग्ने। तिनवटा लाइनै बसिरह। अब
यस्तोको माथि अप्सी रहेछ नि।
म चाहिँ भङ्गा एकदम फर्स्ट। यतापट्टि नि रहेछ त। सब सुतिरह पानी परेर। भित्र छिरेर आरामले सुतेर। भालु।
तिनवटा रहेछ नि त्यसमा चाहिँ। ऊ पर रहेछ एउटा त।
उता त बस्छ नि त सबै। उहाँ छ उता।
हात्ती पहिला म आएको थिएँ तर केही यादै छैन। यस्तो यस्तो चिजहरू छ भनेर मैले सब बिर्सिसकेको छु। त्यो अलिक बच्चै बेलाको यो हात्ती। बाबा अचम्मको केटो बसिरह। के हो के हो मैले चिनिनँ। अचम्मको केटो कोना बाँदर क्या त। एउटा केटा यहाँ बसिरह,
होइन, एकचोटि देखाइदिउँ न हौ मजाले। यता फर्किनु त।
अर्को केटा यहाँ बसिरह घाउ बोकेर। ओइ के भएर घाउ भयो केटा? यहाँ पो रहेछ त केटा त कोतारेर बाबा दुइटैपट्टि घाउ। तिम्रो साथीसँग झगडा गरेर हो, साथी रिसाएर उता बसिरह। ए झुन्डिरह पुरै वन मान्छे। अर्नाको बस्ती
उच्च रहेछ त यो सानो।
कति क्युटी सानो अर्नाको बच्चा।
पहिला नि यहाँ म थुप्रो छ सेस्नो माङ्ग्रोङ। आमामा,
अर्ना अर्ना
पहिला नि थोरै हो, यो कमेका।
ए यसको बच्चा हो कि के हो? ए बस, ए बच्चा नि रहेछ यहाँ, सानो बच्चा। त्यो भित्र ब्रेड खायो पशु दुईटा।
कति क्युटी,
Tatuang tanaw.
कति क्युटी, कति। ए सानी केटी त अलिकति आऊ। राम्रै रहेछ यो पनि, राम्रै राम्रै। जरायो लगुना। यहाँ चाहिँ घरिल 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 चरिरह। ए घरिल जरायोको बच्चा, यहाँ दुईटा बच्चा छ। त्यहाँनिर मेस
टाढा हेर्दो रहेछ।
जरायो
म।
त नम्यापो इन्सुरेन्स म्यानु। औ कति धेरै साथीहरू, कति धेरै मेरो साथीहरू। रतुवा मृग, घाँस परेवा, जरायो यहाँ कुनामा लुकिरह, दुईवटा जरायो घरियाल। अब चाहिँ हामी यहाँको अवलोकन सकेर हामी निस्किन लागेको। यहाँबाट निस्केर घर जानुपर्ने हुन्छ। हामी घर टाढा, त्यही भएर बेलैमा निस्किनु पर्ने हुन्छ। पानी पनि पर्ला जस्तो छ, भरे घर पुगेन भने फेरि सक्यो जिन्दगी।
सबभरि भइसक्यो।
The back of my.
लागेर जाम भएर यस्तो भयो कि यही सुतुम सुतुम जस्तो भएको छ मलाई। गाडीले गर्दा होला कस्तो भइरह, बिरामी होला होला जस्तो भइरह, तर बिरामी हुँदिनँ होला, ठिकै छ। हेलो गाइस, आजको डेस्टिनेसन चाहिँ अब लगभग लगभग सकिएको भन्दा हुन्छ। अब हामी घुमेर नै घर आइसक्यौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला अनि माया गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye. यहाँ मैले फुल नै किनेर ल्याएको छु। दसैँ आइसक्यो, सयपत्री भर्खर लिएर आउँदैछु। अब यो दसैँमा चाहिँ फुल्दैन, तिहारमा चाहिँ फुल्छ। Okay, bye bye.